नाम राष्ट्रिय राजमार्ग भए तापनि अवस्था भने बगर जस्तो भइसकेको छ राष्ट्रिय राजमार्ग 10 को। खाल्टै खाल्टा, माथिबाट झरेको पहिरो, कतै पहिरोले सडकको छेउ नै तानिसकेको राष्ट्रिय राजमार्ग हाल नामले मात्र राष्ट्रिय रहेको छ। कालेबुङ जिल्ला मात्र होइन, तर सिक्किम राज्यलाई पनि देशको अन्य भागसित जोड्ने एक मात्र राष्ट्रिय राजमार्ग हाल कतिपय स्थानमा बगर जस्तो बनेको छ। राजमार्गको खस्कन्दो अवस्थाको कारण यात्रीहरूसितै चालकहरूले पनि व्यापक समस्या भोग्न परिरहेको उनीहरूले बताएका छन्। एकातिर बाटोको अवस्थाले वाहन बिग्रिने सम्भावना, अर्कोतिर दुर्घटना हुने डर। राष्ट्रिय राजमार्ग हाल सबैको निम्ति राष्ट्रिय कम समस्या मार्ग बढी बनेको छ। चालकहरूको निम्ति कमाई खाने वाहन गुडाउने राजमार्ग नै अहिले पेटमा लात मार्ने समस्या बनेको चालकहरूले बताएका छन्। सिलगढी वाहन लिएर जाँदा 2000 रुपियाँ लिए तापनि राजमार्गको अवस्थाको कारण वाहन बिग्रिएर दोबर खर्च गरेर वाहन बनाएर फर्किनुपर्ने अवस्था समेत भोग्न परिरहेको मानिसहरूले बताएका छन्। गत केही महिनादेखि यता राष्ट्रिय राजमार्गको अवस्था अझ खराब बनेको मानिसहरूले बताएका छन्। राष्ट्रिय राजमार्गको 29 माइलदेखि सेवोकसम्म नै विभिन्न स्थानमा सडकको अवस्था खराब बनेको छ। सडकको अवस्थाले दिक्क बनेपछि हालैमा Kalimpong mainline taxi driver welfare एसोसिएसनले राष्ट्रिय राजमार्गमा वाहन गुडाउने कालेबुङको अन्य चालक संगठनहरूलाई लिएर राज्यका मुख्यमन्त्रीलाई पनि एउटा ज्ञापन चढाइसकेको छ। उक्त ज्ञापन चढाएपछि एसोसिएसनका अध्यक्ष वाङदी तामाङले राष्ट्रिय राजमार्गको अवस्था सोही प्रकारको रहे चक्काजाम गर्ने चेतावनी समेत दिएका थिए। एसोसिएसनको चेतावनीले सम्बन्धित विभागलाई कतिसम्म तातो लाग्ने हो त्यो अहिलेबाट बताउन नसकिए तापनि राष्ट्रिय राजमार्ग भने हाल सबैको निम्ति चेतावनी नै बनेको छ।
यसमा त अब हामीलाई धेरै नै असुविस्ता भइरहेछ नि। अहिले लगभग 2 महिना 3 महिना भयो होला, यो बाटोहरू पुरा खाल्टाखुल्टी भएर हामीलाई त साह्रै अब अहिले त अनकम्फर्टेबलै भइरहेछ।
असुविधा भनेको बाटोले गर्दा त निकै नै त्यो भइरहेको छ।
हजुर, कस्तो कस्तो असुविधाहरू भोग्नु परिरहेको
भोग्नु त अब खाल्डोहरू भइरहेको छ, खाल्डोमा अब गाडी चलाउनु चाहिँ निकै नै साह्रो पर्छ।
बहुत दिक्कत है अभी, बहुत प्रॉब्लम हो रहा है रास्ता में गाड़ी उड़ी चलाने के लिए, ठीक है।
है? रास्ता में क्या क्या प्रॉब्लम है? रास्ता कैसा है, कैसा लगता है?
रास्ता तो बहुत खराब है अभी, साइड में फिर ड्रेन भी खोल रहा है, इसलिए।
दुःख छ यहाँनिर। अब माथिबाट पनि पुरा झर्छ, मुनिबाट पनि खाल्टाहरू तपाईँले देखिहाल्नुभयो, मुनि ग्राङ ग्राङ स्पेन्सरहरूमा लाग्छ। हामी कालिम्पोङबाट सिलगढी जाँदाखेरि 2000को भाडा लिएर जानुपर्छ। त्यहाँबाट जाँदाखेरि कोही बेला पानी परेको बेलामा खाल्टाहरूमा पुरा पानी भरेर गर्दाखेरि स्पेन्सरहरू जान्छ। त्यसले गर्दा 4000 5000 कोही बेला हाम्रो गाडीबाट खर्च हुन्छ। त्यसले गर्दाखेरि हामीलाई त्यही चालकबाट नै गाडी चलाएर नै खानुपर्छ। कोही बेला रिजर्भको भन्दा बेसी अझै गोजीबाट पैसा हालेर गाडी बनाएर हामी फर्किनुपर्छ। हामीले त्यही घर गाडीकै पैसाले घर चलाउनु पर्छ। अन्त यो गाडी बाटोले चाहिँ एकदमै असुविस्ता भएको छ। झट्टैभन्दा झट्टै चाहिँ ठुलो ठुलो खाल्टाहरू भएको, अन्त जुन चाहिँ पहिरोहरू आएको जग्गामा जुन अनकम्फर्टेबलहरू भएको छ त्यसलाई चाहिँ एकदमैसँगले झट्टैभन्दा झट्टै डिपार्टमेन्टले, कुन डिपार्टमेन्टले अहिले बाटो हेर्दैछ र उहाँले चाहिँ झट्टैभन्दा झट्टै नै गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ।